दिन चाहन्छु र धेरै धेरै माया पनि छ र म धेरै खुसी पनि छु, किनभने धनगढी उपमहानगरपालिकाले जो तपाईहरूलाई हामीले 29 विधामा जो ट्रेनिङ दियौँ, तपाईहरूको आत्मनिर्भरता र आत्मबल बढेको छ भन्ने मैले आशा व्यक्त गरेको छु। यसले के देखाउँछ भन्दाखेरि आज धनगढी उपमहानगरपालिकाको मात्र आर्थिक समृद्धि हासिल मात्र भएको होइन, सिङ्गो सुदूरपश्चिमको आर्थिक समृद्धि हासिल भएको छ। यसमा हामी विश्वस्त छौँ र आज युवाहरू विदेश पलायन भए भन्ने हल्ला त धेरै छ, तर धनगढी उपमहानगरले आज यस्ता मेला लगाएर धनगढी उपमहानगरपालिकातिर सबैको ध्यान आकर्षित भएको छ र युवाहरूलाई बाटो देखाउनु पर्छ। धनगढी उपमहानगरले बाटो देखाएको छ र तपाईहरूले स्वदेशको माया मनमा अलिकता बसिसकेको होला, हामी विश्वस्त छौँ र सबैजना स्वदेशमा नै रोजगारी र आफ्नो व्यवसाय गर्नुहुन्छ, किनभने हामी आज 40औं दिनमा छौँ र हामीले यो ट्रेनिङ मात्र लिएका होइनौँ, हामीले क्लास लियौँ, प्र्याक्टिकल गऱ्यौँ र उद्यमशीलता, करियर काउन्सिलिङदेखि लिएर हामी सबै विधामा यो महत्त्वपूर्ण विधा भनेको यो उद्यमशीलता हो। यसमा के गर्ने, व्यवसायतिर जाने कि रोजगारदाताहरूको माग अनुसार त्यो बाटोमा लाग्ने, हामी सबैजना क्लियर भइसकेका छौँ। यसमा धनगढी उपमहानगरपालिकाको पूर्ण विश्वास छ
लोकसेवा, शिक्षक सेवा आयोग तथा विभिन्न ब्याङ्कहरूको अनलाइन फारम भरिने।
देशैभरिका चर्चित लेखकहरूका नयाँ तथा पुराना पुस्तक पाइने।
खेलकुद तथा स्टेसनरी सामग्री सुपथ मूल्यमा उपलब्ध गराइने।
सुदूरपश्चिम प्रदेशको सबैभन्दा विश्वसनीय स्थान
समर्पण पुस्तक पसल, धनगढी, कैलाली।
धनगढी रङ्गशालाबाट 100 मिटर पूर्व केएमसी जाने बाटोमा।
सेवाको मौका अवश्य दिनुहोला।
र हामीले ट्रेनिङ दिनुको मुख्य कारण के हो भने विकासमा महत्त्वपूर्ण विकास भनेको जो सामाजिक र मानव विकास हो। आज एउटा धनगढी उपमहानगरले धेरै सबैभन्दा ठुलो महत्त्वपूर्ण विकास यो योजना पास भएको छ। यसलाई सफल पार्नको लागि यहाँका युवा, सुदूरपश्चिमका युवा सबैजना र यहाँका उद्योगी व्यवसायी सबैजनाले माया, ममता र हौसला दिनुभयो र यो कार्यमा हामी, यो योजनामा हामी सफल भयौँ। यसरी हामी विश्वास गरेका छौँ र यो निरन्तरता नै छ, किनभने हामी अर्को वर्ष पनि यसलाई निरन्तरता दिनेछौँ। तपाईँहरूलाई मैले जानकारी गराएँ। र अर्को कुरा, यो अलकापुरी भोकेसनल युथ फाउन्डेसनको सहयोगमा धनगढी उपमहानगरपालिकाले धनगढी जो हामीले एउटा भोकेसनल स्कुलै कलेज खोलेका छौँ, जसमा धनगढी उपमहानगरपालिका युवा मात्र नभएर सुदूरपश्चिमका सबै युवालाई त्यहाँ रोजगारी दिइनेछ। यसरी मैले तपाईँहरूलाई जानकारी गराएँ। र यहाँका नगर प्रमुख र उपप्रमुख सुदूरपश्चिमका युवा सबैलाई हामी माया गर्छौँ। यसरी नै हामी युवा आफ्नै स्वदेशमा नै रोजगारी गरौँ भनेर सबैको ध्यान आकर्षण यतै गराउँछौँ र तपाईँहरूप्रति हाम्रो पूर्ण विश्वास छ। र युवाहरूको के थियो भन्दाखेरि प्लस टू पढ्यौँ, अब प्लस टू पढिसकेपछि त्यसपछि अब के गर्ने त, बाटो पाइएन। अहिले जुन धनगढी महानगरपालिकाले बाटो देखाउने काम गरेको छ त्यसमा तपाईँ क्लियर हुनुहुन्छ, किनभने अब प्लस टू गरेर कि नोकरी खोज्ने होइन भने वैदेशिक रोजगार जाने, होइन भने रिलेसनसिप जोड्ने, केही नभए ब्रेकअप हुने, त्यसपछि पार्टी ध्यान आकर्षण यताउता डाइभर्ट हुने, अन्तमा मनोपरामर्श ट्रेनिङ देऊ भन्ने सरकार भन्ने कुरामा लाग्ने। त्यसरी हामी सबै कुराको अध्ययन गरेर, चिन्तन मनन गरेर धनगढी महानगरपालिकाले यो निकास निकालेको हो, ताकि हामी युवा विदेश जानुभन्दा बाट हामी आफ्नै नगरमा रोक्न सक्छौँ। त्यसैले हामी के भन्न खोजेको हो भने यसरी नै आउनुहोस्, तपाईँ माया ममता दिनुहोस्, सबै युवाहरू।
उहाँ अवलोकन भ्रमण गर्न आउनुभयो धनगढीमा, यहीबाट उहाँले ट्रेड गरेर जानुभयो। यो सुदूरपश्चिम यानि देशैमा परशुराम नगरपालिका तेस्रो चोटि सिप मेला हुनेछ। यसरी यो बाटो, यो लिडिङ धनगढी महानगरको हो। कमसेकम देशमा हामी दोस्रोमा, अब परशुराम नगरपालिका तेस्रोमा पर्नेछ भन्ने सबैलाई मैले जानकारी गराएँ। यसरी क्रमागत रूपले सबै पालिकाले आफ्नो आफ्नो ठाउँमा युवाहरूलाई यसरी रोजगारी र सिपको ग्यारेन्टी गर्यो भने देशैको समृद्धि हासिल हुन्छ। देशमा त्यस्तो कुनै आपद विपद आउँदैन। त्यसैले म अन्तमा अनुरोध के गर्न चाहन्छु भने अबको यो देश युवाको हातमा हुनुपर्छ। अबको यो देशमा तपाईहरू मध्येबाटै 2084 सालमा कुनै न कुनै पदमा तपाईहरूको लगनशीलता हुन्छ भन्ने मैले आशा व्यक्त गरेको छु। यो कुरा मैले किन भने तपाईहरूलाई, किनभने तपाईँले ट्रेनिङ, सिप, आर्थिक पक्ष बलियो बनाउने मात्र लिनुभएको होइन, तपाईँले आत्मविश्वास र क्षमता अभिवृद्धि तपाईँको भएको छ। त्यसैले यो लिडरको आवश्यकता छ भन्ने कुरा मैले पूर्ण विश्वास गरेर अन्तमा धनगढी महानगरपालिकाले सिप तथा रोजगार मेलामा यो 29 विधाका मध्येको पुरोहित महत्त्वपूर्ण विधा थियो, जसमा सामाजिक संस्कारका कुराहरू थिए र केही कुरा, केही ट्रेनिङ बाँकी छ, त्यो हो सांस्कृतिक कल्चरल, त्यसको हामी केही दिनमा प्रमाणपत्र दिनेछौँ भन्दै अन्तमा यहाँका सुदूरपश्चिमका देशैभरिका सबै जनसमुदाय लगायत यहाँ सहयोग गर्ने सबै जनसमुदायलाई, उद्योगी, व्यापारी, व्यवसायी, रोजगारदाता सबैलाई